नमस्ते, म भुवन थापा। आज हामी सुनसरी नदा कालाबन्जरको नजिकै भएको जग्गा जुन बिक्रीमा आएको छ नि नदा चोक हो। धरानपट्टि पनि आउन सक्नुहुन्छ, धरानको पनि नजिक पर्छ, चतराको पनि नजिक पर्छ, चकलघटीको पनि नजिकै पर्छ, कालाबन्जरको पनि नजिक पर्छ, बाङ्गेको पनि नजिकै भएको, एक राजमार्गबाट नजिकै भएको 100 मिटर डिस्टेन्समा भएको जग्गा जुन बिक्रीमा आएको छ, 1 बिघा जग्गा छ। हेर्नुहोस्, अगाडिदेखिको मिलन चोकको नजिकै भएको, नदाको पनि नजिक भएको, कालाबन्जरको पनि नजिकै भएको यो हाइवे हो। 100 मिटरमा हाइवे छ। हाइवेको नजिकै भएको 1 बिघा जग्गा जुन बिक्रीमा आएको छ, तपाईँले राम्रो ठाउँमा सस्तोमा जग्गा खोजिराख्नु भएको छ। बिघा जग्गा छ, तपाईँले घर अथवा घडेरीसँग सट्टापट्टा पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, 20 फिटको बाटोले छुएको छ, दुईपट्टि बाटोले छुएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र जग्गा धनीको डाइरेक्ट फोन नम्बर दिनेछु। तपाईँले डाइरेक्ट जग्गा धनीलाई कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कालो गरेर बैना गरेर अनि पास गरेर लिनुहोला। तपाईँलाई म इटहरी कान्छी चोकदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँले आफैले आएर हेरेर बुझेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, योदेखिको इटहरी कान्छी चोक हो। तपाईँ इटहरीबाट पश्चिम भाटभटेनी कटेपछि कान्छी चोक आउँछ। हेर्नुहोस्, यो अगाडिदेखि कान्छी चोक, तपाईँ पश्चिमतर्फ आउँदैछ, यिनीहरू कटेपछि झुम्का आउँछ। झुम्का कटेर पूर्व आउनुभयो भने कान्छी चोक आउँछ। कान्छी चोकबाट उत्तरतर्फ यो चतरा राजमार्ग, यो राजमार्ग विमान हुँदै कोशी विमान हुँदै काठमाडौँ जाने राजमार्ग हो। हेर्नुहोस्, इटहरीबाट उत्तर आएपछि कालाबन्जर देख्नुहुन्छ, पहिले कालाबन्जर भेट्नुहुन्छ। कालाबन्जर कटेर मिलन चोक आउँछ। मिलन चोकमै भएको जग्गा छ, नदा पुग्नु पर्दैन, नदा नपुगिकन मिलन चोक। तपाईँ धरानपट्टिबाट पनि नदा हुँदै आउन सक्नुहुन्छ, चकलगढीबाट पनि आउन सक्नुहुन्छ, बाङ्गेबाट पनि आउन सक्नुहुन्छ, कुनै पनि ठाउँबाट तपाईँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, कालाबन्जर कटेपछि मिलन चोक आउँछ, लगभग 300 मिटरमा मिलन चोक छ। हेर्नुहोस्, मिलन चोक कट्ने बित्तिकै मिलन चोक कटेपछि लगभग 150 मिटर कटेपछि पश्चिम जाने बाटो देखिन्छ, नदा नपुगिकन अगाडि नदा छ। अघि मैले तपाईँलाई नदा देखाइदिइसकेको छु। यहाँबाट लगभग 150 मिटर कटेर तपाईँ उत्तरतर्फ नै आउनुभयो भने नदा नपुगिकन, यहाँबाट नदा लगभग 200 मिटर पर्छ, अगाडि नदा चोक छ, अघि तपाईँलाई मैले देखाइदिइसकेको छु नदा चोक। यहाँबाट अब हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, यो बाटो पश्चिमतर्फको बाटो लगभग 100 मिटर गएपछि तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। यो देखियो घर र अर्को दोस्रो घर, कसैलाई सोधिराख्नै पर्दैन, यो नक्साको बाटै गएर टच भएको छ जग्गामा। त्यो अगाडिदेखिको घर कि नजिकै भएको जग्गा छ, कसैलाई सोधिराख्नै पर्दैन। तपाईँ कालाबन्जर मिलन चोक नदा भनेर आउनुभयो भने मिलन चोकबाट 150 मिटर उत्तरतर्फ आएर फेरि 100 मिटर पश्चिमतर्फ आउनुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यहाँसम्म नक्साको बाटो आएको छ र यहाँ पैनी छ, पैनीमै टच भएको, पैनीकै पश्चिमपट्टि भएको जग्गा छ 1 बिघा। यो चाहिँ पैनी हो, ठुलो पैनी छ। यता यो रुखको बोटसम्म नक्साको बाटो आएको छ हाइवेबाट। अगाडि मिलन चोक, जग्गाको पूर्वपट्टि मिलन चोक छ। अगाडि मिलन चोकबाट तपाईँ 100 मिटर पश्चिम, हाइवेबाट 100 मिटर पश्चिम आउनुभयो भने तपाईँ यो जग्गामा आउन सक्नुहुन्छ। ठुलो पैनी छ यहाँनिर। 1 बिघा जग्गा, यो जुन जग्गा बिक्रीमा आएको छ, तपाईँले घर अथवा घरैसँग सट्टापट्टा पनि गर्न सक्नुहुन्छ। तपाईँले घरसँग जग्गा खोजिराख्नु भएको छ एग्रिकल्चरको लागि, कृषि गर्नको लागि अथवा प्लोटिङ गर्नको लागि, प्लोटिङ गर्नको लागि पनि यो जग्गा लिन सक्नुहुन्छ। 252 फिट मुख छ, यतापट्टि 252 फिट मुख छ, 1 बिघा जग्गा छ। तपाईँलाई म चारैपट्टिको सिमाना देखाइदिनेछु र डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुहोला, कसैलाई कमिसनहरू केही पनि दिनु पर्दैन, आफैले डिल गरेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, त्यो देखिएको त्यो हाली त्यहाँनिर नै बाटो छ, त्यो पोलको नजिकै त्यो पनि बाटो ल्याएर छुएको छ। जस्ताको तस्तै देखाइदिइराखेको छु र जग्गा दिने भनेअनुसार सबै कुराहरू मैले भनिदिइराखेको छु। तपाईँले आफैले आएर हेर्नुहोला। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर जग्गा नापेर छुट्याएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनुहोला। हेर्नुहोस्, यो आली सिमाना हो, म तपाईँलाई सिमानामा गएर देखाइदिनेछु। यो आली सिमाना हो। उतापट्टि नदा चोक छ, चतरा नदा चोक, नदा चोकको पनि नजिकै, कालाबन्जरको पनि नजिकै, चक्करघट्टीको पनि नजिकै, बाङ्गीको पनि नजिकै भएको, धरान पनि नजिकै पर्छ। इटहरी कान्छी चोक तपाईँ उत्तर आउनुभयो भने कालाबन्जर कटेर मिलन चोक आउँछ। मिलन चोकबाट 150 मिटर अझै उत्तर आएर 100 मिटर पश्चिम आउनुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। भयो, यो आलि आलि यो सिमाना हो। म तपाईँलाई सिमानामा गएर देखाइदिइरहेको छु, चारैपट्टिको सिमाना देखाइदिनेछु। त्यसपछि तपाईँलाई म जग्गा धनीको डाइरेक्ट फोन नम्बर स्क्रिनमा दिएको छु, तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुहोला। कसैलाई कमिसनहरू केही पनि दिनु पर्दैन। यो आली सिमाना हो उत्तरपट्टिको, यो सबै जग्गा पर्छ। 1 बिघा जग्गा छ, अगाडि घर नजिकैसम्म, र वडा कार्यालय पनि नजिकै छ। यो जग्गा बरा क्षेत्र 3 नम्बर, सुनसरी बरा क्षेत्र 3 नम्बर मिलन चोक, कालाबन्जर मिलन चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। सुनसरी बरा क्षेत्र 3 नम्बर कालाबन्जर नडा मिलन चोक। अहिले तपाईँलाई म पश्चिमपट्टिको सिमाना देखाइदिइरहेको छु। यो आली सिमाना हो। भिडियोलाई सबैले लाइक गरिदिनु होला। रियल इस्टेट नेपाल भुवन थापा, नेपालको सबैभन्दा पहिलो ठुलो चेलो घर जग्गा कारोबार सम्बन्धित। तपाईँको पनि यस्तै सस्तो नम्बरी जग्गा भएको घर घडेरी खेत फार्महरू बेच्नु छ भने भिडियोको लाइक गर्नुहुन्छ। भिडियो बनाएर विज्ञापन गरेर थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। अगाडिदेखिको यो बाङ्गे जाने बाटो हो, बाङ्गे चक्रबाट जाने बाटो। वडा कार्यालय पनि नजिक, स्कुल कलेजहरूको पनि नजिकै, हाइवे 100 मिटरमा हाइवे छ, हाइवेको पनि नजिकै भएको, नडा बजार 200 मिटरमा छ। कालाबन्जर लगभग यहाँबाट 500 मिटर जस्तो पर्छ कालाबन्जर, 5 मिनट तपाईँ हिँड्दै पुग्न सक्नुहुन्छ। सबै कुराको सुविधा भएको ठाउँमा तपाईँले कृषिको लागि खेत खोजिराख्नु भएको छ अथवा कृषि फर्मको लागि जग्गा खोजिराख्नु भएको छ, कुनै पनि प्रयोजन कृषि खेतीको लागि, पशुपालनको लागि, फर्म बनाउनको लागि जग्गा खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर हेर्नु होला। हेर्नुहोस्, यो सिमाना हो, यो दक्षिणपट्टिको सिमाना, तर कुलो छ, यो नक्सामा छैन, कुलो नक्सामा बनाउनु भएको छैन। हेर्नुहोस्, यो बाङ्गे जाने बाटो, त्यो ठुलो बाटो छ। यो अहिले तपाईँलाई म दक्षिणपट्टिबाट सिमाना देखाइरहेको छु। अर्को पनि बाटो ल्याएर छोएको छ, त्यो पनि तपाईँलाई म देखाइदिन्छु। हेर्नुहोस्, यो अगाडिदेखि वडा कार्यालय हो, बरा क्षेत्र 3 नम्बरको वडा कार्यालय। वडा कार्यालयको पनि नजिकै भएको, राजमार्ग पनि नजिक भएको, सबै कुराको सुविधा भएको ठाउँमा भएको यो जग्गा जुन बिक्रीमा आएको छ, तपाईँले घरसँग अथवा घडेरीसँग सट्टापट्टा पनि गर्न सक्नुहुन्छ। तपाईँले घर जग्गा साट्न खोजिराख्नु भएको छ, जग्गामा घर अथवा घर तपाईँले जग्गासँग साट्न खोजिराख्नु भएको छ भने तपाईँले यो जग्गासँग साटेर लिन सक्नुहुन्छ। डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुहोला, स्क्रिनमा फोन नम्बर दिएको छु र आफैले बुझेर हेरेर लिनुहोला। यो सिमाना हो, बजारको नजिकै छ, राजमार्ग पनि नजिक भएको, चतरा राजमार्गको नजिकै भएको, धरान पनि नजिकै पर्छ यहाँबाट, चक्करघटी बजार पनि नजिक पर्छ। यो आली आली सिमाना हो। यहाँ चाहिँ पैनी, यो अगाडिदेखिको पैनी हो। हेर्नुहोस्, यो बाटो 20 फिटको प्लोटिङबाट बाटो आएर यो पैनीमा आएर टच भएको छ। देख्नुभयो, ठुलो पैनी छ यहाँनिर, 20 फिटको प्लोटिङको बाटो आएर यही टच भएको छ यो पैनीमा, र पैनीको पश्चिमपट्टि जग्गा छ। देख्नुभयो, 1 बिघा जग्गा, 252 फिट मुख छ जग्गाको। तपाईँले प्लोटिङ पनि गर्न सक्नुहुन्छ अथवा कृषि खेती पनि गर्न सक्नुहुन्छ, कृषि फर्म पनि गर्न सक्नुहुन्छ, पशुपालनहरूको लागि पनि लिन सक्नुहुन्छ। बजारको नजिकै, राजमार्गको नजिकै, सबै कुराको सुविधा भएको, वडा कार्यालयको नजिक भएको, राम्रो ठाउँमा भएको यो जग्गा जुन बिक्रीमा आएको छ। सबै डिटेल्स मैले भनिदिइसकेको छु। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु जग्गा धनीको, डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुहोला। तपाईँसँग धरानमा घर छ अथवा धरानमा घडेरी छ भने घडेरीसँग पनि सट्टापट्टा गर्न सक्नुहुन्छ दाम गरेर, घरसँग पनि सट्टापट्टा गर्न सक्नुहुन्छ दाम गरेर, र आफैले डिल गरेर हेरेर लिनुहोला। यहाँ यो जग्गा गोटी रैतानी नम्बरी जग्गा हो, 1 बिघा जग्गा छ। जग्गाको नक्सा पूर्जा पनि देखाइदिएको छु। जग्गा धनीले यो जग्गालाई 13 लाख रुपियाँ कट्ठाले तोक्नु भएको छ। तपाईँलाई 2 करोड 60 लाख रुपियाँ पर्छ। त्यसो भने राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। सबै डिटेल्स मैले भनिदिइसकेको छु र आउने लोकेसन पनि देखाइदिइसकेको छु। आफैले बुझेर हेरेर लिनुहोला। Thank you sir. Like गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.